साथीहरूले जुन कुरा राखे, मेन चाहिँ के हो भनेदेखिलाई हाम्रो भनाइ के थियो भने जो ढुङ्गा गिटी बलुवाको खोला नालामा बाहिर काम गर्नेहरू छ, कुली काम गरेर जसले जीवन धान्छ, उनीहरूको सुविधाको निम्ति केन्द्र राज्य सरकारले विभिन्न प्रकारको कार्यक्रम हल्ला गर्छ। यहाँसम्म कि मधेस खण्डमा त जसले कुली काम गरेर खान्छ उनीहरूको घर घर घुमेर चाहिँ नाम उठाउने गर्दैछ, तर यहाँ चाहिँ फेरि नाम उठाएन। आज हाम्रो भनाइ के थियो भने अफिसरलाई भन्यौँ कि मधेस खण्डमा चाहिँ जो जो लेबर काम गर्छ उनीहरूको घर घरमा तपाईँको स्टाफ गएर गर्दैछ, पहाडमा चाहिँ किन गर्दैन? पहाडमा पनि लेबर काम गर्नेहरू छ, यहाँ काम नपाएर बाहिर जानेको नाम पनि उठाउँदैछ, तपाईँहरूले त यहाँ उठाएको छैन र यो उठाउनु पर्छ। र हाम्रो यो भाइहरूले जुन कम्मर कसेर आज बात मार्यो, उनीहरूले त्यही भन्यो कि अब हामीलाई त भनेकै छैन कसैले पनि, जो जो आएर गर्छ गर्छ। र जो जो आएर गर्छ भन्दाखेरि चाहिँ जो जो चाहिँ अलिकति बुझेको छ, अलिक अलिक जान्ने छ, तर आज फेरि उहाँले भन्दैछ रेजिस्ट्रेसन त गरेको छ तर उसको रिन्युै भएको छैन। र अब त्यो रिन्यू नभएपछि फेरि के काम लागेन। र हाम्रो यहाँ चाहिँ के माग थियो भनेदेखिलाई जति पनि पसिना बगाएर आफ्नो जीवन धान्छ उनीहरूको लागि राज्य सरकारले केन्द्र सरकारले विभिन्न कार्यक्रम गर्दैछ, सहुलियत दिँदैछ, त्यो सहुलियत भएन। अब यहाँ एउटा कुरा भनिराखौँ, इएसआई दिन्छ भनेर यहाँ इएसआई भएकोले गर्दा मजदुरहरूले जुन चाहिँ बिमारी हुँदा पाउनुपर्ने पैसा, पाउनुपर्ने सहुलियत, दबाई पानीको जुन सहुलियत छ त्यो चाहिँ हामीले किन पाएन भन्दाखेरि उहाँले भन्छ इएसआई तपाईँहरूको गराइदिएको छ, इएसआईबाट भइगयो त। र हामीले भन्यो कालिम्पोङमा इएसआई अस्पताल चाहिँ कहाँ छ? के अरे यहाँनिर स्वास्थ्य साथी कार्ड लिएर गयो भने भइहाल्छ त। अन्त हामीले उहाँलाई भन्यो स्वास्थ्य साथी कार्ड चाहिँ चल्ने कालिम्पोङमा कुन चाहिँ हस्पिटल हो, कहाँ चल्छ? अन्त यो त मूर्ख बनाउने भयो नि त। यत्रो गरिब मजदुरहरू दबाई पानी किन्नु नसक्ने अवस्थामा आधी जीवनमै मृत्युको मुखमा पर्दैछ र उनीहरूको सुरक्षाको हेतु यो दबाई पानीको लागि के हुन्छ भन्दाखेरि उहाँहरूले हात उठाएर भन्नुभयो हामी त स्वास्थ्य साथी कार्ड तपाईँलाई बनाउँदैछ, त्यसले गर्दा दिन्छ। अनि अर्को कुरा नानीहरू पढ्दाखेरि नानी क्लास 10 पास भयो भने मजदुरको नानीलाई जुन चाहिँ पैसा दिने व्यवधान छ त्यो उठ्यो, अहिले दिँदैन अरे। र हामीले उहाँहरूलाई यही भन्यौँ उठ्यो अरे नि मान्यौँ नि त, त्यसको त गभर्मेन्टको केही अर्डर हुनु पऱ्यो नि त, त्यसै मुखले उठ्यो भनेर भएन। हामीले भन्दैछु मधेसको लेबरले पाइरहेको छ, पहाडको लेबरले किन पाएन भन्दाखेरि होइन हामीलाई त मुखले भनेको छ, त्यसले गर्दा दिएको छैनौँ। हाम्रो अनलाइन पोर्टलमा यो पैसा दिने मरेपछि मर्दाखेरि पैसा, एक्सिडेन्टले दिने पैसा, अरू बेनिफिट छ, तर नानीहरू पढ्दाखेरि दिनुपर्ने पैसा हाम्रो पोर्टलमा आउँदै आउँदैन। त्यसो भए के हुन्छ त? र हामीले अझै एउटा उता कुरा राखेको छौँ, कालिम्पोङ जिल्ला बनिसक्यो, कालिम्पोङ जिल्ला हो र यहाँ भएको लेबर अफिसरले किन चाहिँ बाहिरको मान्छेलाई यत्रो बेसी पसेको मान्छेलाई जहाँ काम गर्छ त्यो निकायहरूमा गएर चाहिँ तपाईँले इन्क्वायरी गर्नुभयो। जसको यहाँको कार्ड छैन, जस कसको यहाँको यो जिल्लाको मान्छे होइन, त्यसमा त उनीहरूले काम गर्नु हुँदैन थियो, तर काम गर्दैछ। र उनीहरूले हामीले 500मा काम गर्छु भन्दाखेरि त्यो बाहिरबाट आएको मजदुरले 350मा गरेर हाम्रो काम गर्छु भनेर काम गरेर खान्छु नि भन्ने लेबरहरूलाई भोकमा मार्ने जुन षड्यन्त्र हुँदैछ त्यसको लागि आज हामीले उचार गऱ्यौँ। र आउँदो दिनमा हामी फेरि लेबर सबैलाई लिएर लेबर अफिसमा घेराउ गर्छौँ। किनभनेदेखिलाई सरकारले सबलाई बराबरी गर्नुपर्छ। मधेसको लागि लाखा लाखा, हामीलाई चाहिँ पाखा पाखा, त्यो चाहिँ मान्दैनौँ हामी। पहाडमा त तपाईँले याद गर्नुहोस्, कहीँ पनि लेबरको सङ्गठन ट्रेड युनियन त छँदै छैन। सबैको गोजी गोजीमा, नेताको गोजी गोजीमा ट्रेड युनियन छ। उसले के पाउनुपर्छ, के छ अधिकार, कसैलाई थाहा छैन। र अधिकार थाहा छैन भनेर आज यो भाइहरूले हामीले के गर्नु सक्छौँ, के माग्न सक्छौँ, के हाम्रो हात पाउनुपर्ने के हो, नपाउने के हो भन्ने कुरा गर्दाखेरि आज मैले सबैलाई डोराएर लेबर डिपार्टमेन्ट लग्यौँ र पहिला हामीले यही अब्जेक्सन गऱ्यौँ, तपाईँहरूले मधेस खण्डमा घर घर घुमेर नाम उठायो तर यहाँ किन उठाउँदैन भन्दाखेरि होइन हामीलाई त अब यो थाहा थिएन। र यही 6 तारिकको दिन टिस्टाको कम्युनिटी हलमा उहाँहरू आएर जति पनि ढुङ्गा गिटी बलुवाको काम गर्ने, खोला नालामा काम गर्ने मजदुरहरूको रेजिस्ट्रेसन गर्ने, त्यसले गर्दा यो टिस्टा त्रिवेणी लेबर युनियनका जो नेतृत्वहरू हुनुहुन्छ यहाँहरू उहाँहरू त्यहाँ बसाएर मैले उहाँलाई भन्नु खोजेको सबैलाई कोही लाभ, यो त हाम्रो पार्टीको, त्यो तेरो पार्टीको, यो अर्को झन्डाको, यो झन्डा कुरा गर्नु हुँदैन। मजदुर मजदुर हो, काम गरेर खाने, पसिना बगाएर खाने मजदुरको हक र अधिकारको सङ्घर्ष हो। यसले गर्दा कसैलाई नछुट्याउनु, सबैलाई लिएर सबैको रेजिस्ट्रेसन गरिदिनुपर्छ भन्ने म भन्छु।
टिस्टापासी। अनि हाम्रो टिटियु चाहिँ टिस्टा त्रिवेणी लेबर युनियन, अन्त टिस्टा त्रिवेणी मजदुर सङ्घ। अनि हाम्रो चाहिँ खास चाहिँ एम चाहिँ के हो भने अहिलेसम्म हाम्रो टिस्टामा धेरै कुरोहरू बितिसक्यो र पनि कसैले केही कान छाप्दैन। अर्को कुरो हाम्रो लेबरलाई जुन पाउनु पर्ने, हामी लेबर हो, हामीले जुन पाउनु पर्ने उयोहरू सहुलियतहरू कुनै पनि पाएको छैन। र आज हामी माथि लेबर अफिस गएर हाम्रो रेजिस्ट्रेसनको लागि बात गऱ्यौँ र हामी चाहिँ यही भन्न चाहन्छौँ कि हाम्रो टिस्टालाई एउटा न्याय दिनुपर्छ।
होइन, टिस्टा क्षेत्रको तपाईँहरू बाढ पीडित हो कि लेबर हो? यो दुईटा अलग अलग गर्नु।
हामी चाहिँ एउटा कुरो, हामी चाहिँ लेबर हो, हामी चाहिँ खास चाहिँ लेबर हो, हाम्रोमा पीडित पनि छन् र दुईपट्टि नै के भने केन्द्रित गर्दै हामीले एउटा यो लेबर युनियन स्टार्ट गरेको छौँ। जस्ट स्टार्ट हो हाम्रो। त्यसकै लागि चाहिँ अब हामीले कसैको लागि दुई शब्द बोलिदिँदा केही हुन्छ कि भन्ने एम लिएर अनि हाम्रोमा जस्तो ESI हस्पिटलको माग गरेर गरेको छौँ। जस्तो हाम्रो लेबरहरूको लागि एउटा ESI hospital हुन्छ, त्यो हस्पिटलहरू अहिले डिस्ट्रिक्ट कालिम्पोङमा त छ जस्तो लागेको छैन। अब त्योहरू अगाडि आयो भने हामी लेबरहरूलाई सुविस्ता हुन्छ।
तपाईँहरू भिक्टिम हुनुभएको चाहिँ 4 अक्टोबर गत वर्षदेखि हो।
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू त्यहाँ गुजारा गर्नुहुँदै थियो, त्यहाँदेखि चाहिँ तपाईँहरू भिक्टिम हुनुभयो।
हजुर हजुर,
आजसम्म तपाईँहरूलाई केही भएको छैन।
हामी त लेबर हो, हामी त लेबर गरेर खान्छ होइन। तर जो भिक्टिम छ हाम्रोमै छ यहाँ कतिजना, उहाँहरूले त केही पाएको छैन अहिलेसम्म। जुन एकपल्ट पैसा पायो, कति कति पायो पैसा, 75,000 कति पायो, त्योहरू त हामीलाई ती नलेज छैन। तर हामी चाहिँ जस्ट अहिले लेबर युनियन गरेर चाहिँ एउटा जो चाहिँ अब बाढ पीडितहरूलाई छ, बाढ पीडितहरूको एउटा बात पनि राखेको अनि हाम्रो युनियनलाई पनि अगाडि बढाउनुलाई चाहिँ यो पोस्टरिङ गरेको।
तपाईँहरू युथहरूले के भन्नु चाहनुहुन्छ खोइ भन्नु।
हजुर, हाम्रोबाट त यस्तो भन्नुपर्ने त केही कुरा छैन, तर पनि अब हामी चाहिँ जो माग छ हाम्रो रेजिस्ट्रेसनको लागि माग गरेको। हामी अब लेबरै गर्छ, हामी मिस्त्री गर्छ, कोही वायरिङ, कोही प्लम्बर, कोही रङको काम गर्छ। अन्त अहिलेसम्म चाहिँ हाम्रोमा लेबर कार्ड छ भन्छ, युनियन छ भन्छ, अहिलेसम्म त हामीले त्यस्तो फेसिलिटीहरू पाएको छैन। तर हामीले चाहिँ अब आज मुद्दा उठाएको छ। हुन त कुनै पार्टीलाई पनि हामीले तोकेको छैन, हामीले आफ्नो मुद्दा हो, कसैसँग हामी नराम्रो गर्नु छैन। हाम्रो मुद्दा यही हो, हाम्रो रेजिस्ट्रेसनको लागि गरेको। हाम्रो 6 तारिकको दिन टिस्टामा क्याम्प पनि हुँदैछ यही रेजिस्ट्रेसनको लागि। अन्त हाम्रो अरू यो बाढ पीडितको लागि पनि आजको बेलामा हामीले पोस्टरिङ पनि गरेको। उहाँहरूले पनि अब सबै कुरो फेसिलिटी पाओस् भनेर यहीँ छ।
तपाईँको नाम?
मेरो नाम भीम तामाङ, टिस्टा बजार।
आज तपाईँहरू लेबर अफिस जानुभयो, के आश्वासन पाउनुभयो?
हजुर हजुर, राम्रो राम्रो कुरा गर्नुभयो, जो अब हुनुपर्ने फेसिलिटीको बारेमादेखि लिएर सबै कुरो भन्नुभयो। 6 तारिकको दिन क्याम्प पनि गरिदिन्छु भन्नुभएको छ। अन्त त्यति नै राख्दैछु।